का नाम क्या है ये हाथी का?
त्यो बाघ के रखा है?
उर्मिला लड़की है।
कति राम्रो हुन्छ यो हात्तीहरूको नाम।
उर्मिला इधर देखो के हो?
उर्मिला। नमस्ते, स्वागत छ visit to Pokhara with Manju YouTube channel हेरेर बसिरहनुभएका मेरो सम्पूर्ण सब्सक्राइबरहरूलाई, न्यू भ्युवरहरूलाई र शुभचिन्तकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
त्यो भराको त्यो पल्लो झन् दामी रहेछ।
अरूलाई देख्थ्यो कि
मान्छे खानु
भैया ये जगह के नाम बोलता है?
नमस्ते, स्वागत छ visit to Pokhara with Manju YouTube channel हेरेर बसिरहनुभएका मेरो सम्पूर्ण सब्सक्राइबरहरूलाई, न्यू भ्युवरहरूलाई र शुभचिन्तकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामी सिलगढीको बङ्गाल सफारीमा आइपुगेका छौँ र म हजुरहरूलाई आजको भिडियो देखाउँदैछु। यहाँ मान्छे तर्साइदियो, बाघको मूर्ति रहेछ यहाँ। जङ्गलै जङ्गल छ। यसको छेउमा चाहिँ आर्मी क्याम्प रहेछ।
हामी आज आउँदैछौँ वेस्ट बेङ्गल।
यता दिव्या र समी छ, दुईजना मेरो पार्टनरहरू छ। बाघ के भयो?
अहिले भएन।
अब हामी बङ्गाल सफारीतर्फ जाँदैछौँ। चराचुरुङ्गीको आवाजहरू आउँदैछ। उताबाट भिजिटर पार्किङ रहेछ। उता जङ्गलमा कति ठुल्ठुलो रुखहरू रहेछ। के को रुख रहेछ यो? हामी बागडोग्राबाट हिँडेको। त्यताको मौसम अलि गर्मी थियो। लगभग हामी 1 घन्टा लागेर यस ठाउँमा आइपुगेका छौँ र यता भने अलि चिसो चिसो लाग्यो मलाई। चढी गएको यस्तोमा हामी खेल्थ्यौँ कि अल्मोडाको स्कुलमा हुँदाखेरि, गरुडा स्कुलमा हुँदा, सानो बच्चा हुँदा। ए यस्तरी घुमेको घुमै गर्छ यसमा चढ्यो भने।
कपाल छोड्नु वाला।
के फर्क्यो बिचरा, त्यो पल्लो त फर्क्यो। क्या दामी हौ, फर्क्यो फर्क्यो फर्क्यो। आऊ देखिरहेको छु नि, त्यहाँ हेर न ऊ।
यिनीहरूलाई पाए त
बिचरा
वहाँबाट आएको एउटा।
कहाँबाट?
दामी।
यो चाहिँ मजा है, पैसा उसुल है।
के मजा यो देखेर।
कत्रो खुट्टा हो।
हामीलाई फेरि कति मिठो भन्ने होला तिनीहरूले है। त्यो चाहिँ कस्तो मिठो हुन्थ्यो होला भन्नुभएको तिनीहरूलाई।
तिनीहरूलाई त्यो गाडी बाहिर कस्तो भएको अरे?
कस्तो मिठो भन्ने होला के।
बात तो सही है।
यो मोटो है यो त।
कति राम्रो खेलाउनु पर्छ है। भित्र खाना पाएको छ नि त दिदी यसले।
कति क्युट हो। ए अल्छी।
का नाम क्या है ये हाथी का?
उसको बात के रखा है?
उर्मिला लड़की है।
कति राम्रो हुन्छ यो हात्तीहरूको नाम।
उर्मिला, उर्मिला इधर देखो बेबी।
उर्मिला
बसन्त के हो, कली के कली के के भन्ने रहेछ
मकुनी मऱ्यो नि त चितवनको,
हो।
हो।
त्यसलाई त आतङ्कै मचाएर मारिदिएको कि ए उसको क्या झापामा। मेरो यो बोकिदिनु ल।
ओइ अहिले चाहिँ हामी बङ्गाल सफारीको जूभित्र दिव्या कस्तो राम्रोसँग यो बाटोहरू बनाइदिएको छ। चराचुरुङ्गीको आवाज
सुनेको मलाई अब त्यस्तो याद।
अनि छ। र यो मयुर, यो के हो फेरि? मिलिट्री कलेज हो यता। अहिले हामी बङ्गाल सफारीको जङ्गलभित्रको जूमा घुम्दैछौँ। जूभित्र कस्तो मजाले बारहरू राखेर राखेको छ। बाटो सफा बाटो बनाएको छ। गमलाहरू सब फुलै रहन्छ यता। अन्जु दिदी भएको भए यो फुल कति राम्रो बनाइराख्थ्यो यो गमलालाई। हामीले जङ्गलभित्र बाघ, हात्ती, मयुर, मृग, कालो भालु एसीवाला गाडीमा पुरै घुम्यौँ। लगभग लगभग 1 घन्टा जति घुमेर अहिले चाहिँ यो अन्तिममा चाहिँ जू घुमाउँदो रहेछ।
त्यो दिनसम्म मान्छे खाना हानेर भातै खान्न अरे क्या। निधि आनन्द है योलाई। जिन्दगी नि के जिन्दगी।
यसरी भित्रै पानी राखेर हिटर लगाएर यसरी राखेको छ।
त्यस्तो के भन्नु त्यस्तो है, सेम त्यस्तै हो है। यसले मान्छे खान्छ कि खान्न होला?
खान्न होला, यो त बिरालो प्रजातिको भएपछि त खान्न होला नि।
यसले मान्छे
यता नेरो।
यता नि हेर भनिदिनु त, यता हेर भनिदिनु त। काली बहिनी भन्नु न, बोलिदिनु तँलाई बुझ्छ कि बहिनी।
गोरी चुर्खोदी बहिनी गुरुङ भाषा बोल्दिनु।
ल मिठी दिन्छु म। आऊ आऊ आऊ, कसले त्यस्तो बेसारहरू फालिदिनु। आउँछ नि बहिनी।
आजा आजा।
बहिनी हाई।
है लाठी मार्बे।
ও লাঠিতে কি করবে ও তোকে মারবে মনে হয় রে।
আমি ওকেই মারবো।
কি করছে? তোরই মতো বদমাইশি করছে।
ওই বদমাশি করবি?
বহিনী
থেকে যাবো। ওই কি করছিস?
जरायो जरायो।
जू पनि ठुलो रहेछ। हामी त घुम्दा घुम्दा आधी घुमिसक्यो। बाँदरको नाम कान्छी रहेछ के, ए बहिनी, बाँदरको नाम बहिनी रहेछ।
चिता चाहिँ केही नथिएकै।
बहिनी भन्यो भने चाहिँ आएर हाम्रो अगाडि आएर खेल्दो रहेछ। जङ्गल सफारीको लागि यताबाट टिकट काट्नु पर्दो रहेछ। अनि टिकट काट्यो हामीले 450 पर पर्सन, पुरै जङ्गल घुम्ने भनेर। अनि हामीलाई एसीको गाडीभित्र कतिजना, 10 जना जति राखेर हामी पुरै जङ्गल घुमेर आइसक्यो। गाडीहरू छ, यस्तो गाडीमा 10 जना भएपछि जङ्गलभित्र घुमाउनु लैजाँदो रहेछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। कमेन्टमा आएर कमेन्ट गरिदिनु होला।